चुनावपछि हतियार निकालेर लड्न आउने कि अहिले हर्क साम्पाङलाई मत दिएर लाल पूर्जा लिएर आनन्द बस्ने, सिरानीमा लाल पूर्जा राखेर आनन्द निदाउने कि अहिले जिताएर, जसको नाम लिनुभयो तपाईँले, उहाँहरूलाई जिताएर डोजर कति बेला आउँछ र अनि ढुङ्गा बोकेर ए मेरा छोराछोरीलाई अन्त कतै राखेर म डोजरसँग भिड्छु भन्ने त्यो उहाँहरूको चोइस हो।
होइन यहाँ
त अहिले समस्या के छ भन्दा जस्तो आफ्नो छोरालाई किसान हो मेरो छोरो भन्नलाई परिवार लाज मान्छ, गर्व मान्दैन।
लाज मान्छ। अँ अँ
बरु विदेशमा छ, ब्याङ्कमा जागिर गर्छ भन्दा उसलाई गर्व लाग्छ, तर किसानै भएर किसान उद्यमी भएर पनि अझै बढी पैसा कमाउन सक्छ नि, त्यो लाज मान्छ। होटल व्यवसाय गर्ने कुराहरू, ई रिक्सा चलाउने कुराहरू, गाडी किनेर चलाउने कुराहरू, यो पेसाहरू छन् नि, पेसाहरूप्रतिको विभेदले गर्दा पनि नेपाली समाजमा बेरोजगारीको समस्या हुनु या उद्यमशीलता नबढ्नुको एउटा कारण हो कि जस्तो मलाई लाग्छ। बरु विदेश जाँदा परिवार खुसी हुने, तर नेपालमै गाई भैँसी पाल्यो भने परिवार पनि दुखी हुने, समाजमा पनि चिया पसलमा गएर मेरो छोरोले त यतिवटा गाई पालेछ भन्न त्यो दुखी हो, लाज मान्ने।
कस्तो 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 हो त, लाज मान्ने, लाज मान्ने। कस्तो इन्ट्रेस्टिङ।
अस्ट्रेलिया छ भन्दाखेरि चाहिँ खुसी हुने त्यो समाज भन्यो कि त्यो समाज चिर्नको लागि अरू कसैले सकेनन्, त्यो हर्क साम्पाङले मात्रै सकेछन् जस्तो लाग्यो।
त्यही त अस्ट्रेलिया।
सबैको घर घरमा जान कति पुग्न सकिन्छ सकिँदैन भन्ने कुरा हो। सामाजिक सञ्जालबाट पुग्छ कतिपय ठाउँमा, कतिपय ठाउँमा हामी व्यक्ति भेटौँला, परिवारमा जाम्ला, भेटघाट गरौँला।
अनि
कतिपय देखि त्यहीको लोकलले देखिरहनु भएको छ भने ओ यो मान्छे पो राम्रो रहेछ भनेर उहाँहरूले पनि प्रचार गरिदिनु पऱ्यो। अबको विकल्प माटो उहाँहरूले पनि भन्न पऱ्यो, किनकि माटोलाई जिताउनु भनेको कोही व्यक्तिलाई जिताउने होइन, देशलाई जिताउने हो। देशलाई जिताउँदा उहाँहरू हार्नुहुन्न र देशलाई जिताउने जिम्मा उहाँहरूको पनि हो भन्ने कुरा हो।
अनि श्रम बिना शर्त सहयोग गर्छ भने सबैसँग लिने, तर
जति सक्छ 100 सहयोग गर्न सक्छ 100 गर्छ, 1000 गर्न सक्छ 1000 गर्छ, लाखै कसैले सहयोग गर्न सक्छ भने ठिक छ, तर त्यो शर्तसहित हुन भएन, निशर्त हुनु पर्छ सहयोग भन्ने कुरा हो। पार्टीकै कुरा त्यही हो, हाम्रो पनि कुरा त्यही हो। बरु हामी चुनाव हार्न तयार छौँ, हामीलाई चुनाव जित्न छैन, हामीले चुनाव हार्दा देशले जित्छ भने ठिक छ, तर हामी कुनै बिचौलियाको पैसा लिएर या गलत काम भोलि गरिदिन्छौँ भनेर पैसा उठाएर त्यो तडक भडक देखाएर त्यो प्रचार गरेर चुनाव जित्नु नै होइन। त्यो ब्राह्मणवादले ग्रसित समाज हो यो। त्यो भएर अहिले हर्क साम्पाङमाथि मात्रै प्रहार भएको होइन, यो थारू कुनै थारू कम्युनिटीको मान्छेले पार्टी खोल्यो भने पनि त्यो पार्टीलाई ट्याग लगाइन्छ, त्यो मिनिमाइज गरिन्छ, त्यो थारूहरूको पार्टी हो है भनिन्छ।
त्यो हाम्रो अनि तर चोखो
कुनै मधेसीले पार्टी खोल्यो भने पनि त्यो मधेसीको पार्टी हो है भनिन्छ। कुनै राईले खोल्यो राईको पार्टी भनिन्छ। कुनै भोलि दलितले पार्टी खोल्यो भने त्यो दलितहरूको पार्टी भनिन्छ। त्यो ब्राह्मणवादले ग्रसित जुन समाज छ नि, जुन मनोविज्ञान छ, अहिले तपाईँले मिडियाहरूमा पनि हेर्नुभयो भने, सामाजिक सञ्जालमा पनि हेर्नुभयो भने एउटा डिबेट चलिरहेछ, भावी हुने प्रधानमन्त्रीहरूको बहस चलाम भनेर। त्यहाँ चाहिँ कुनै मधेसी दलहरूको उपेन्द्र यादवको, सीके रावत किन भविष्यमा प्रधानमन्त्री हुन सक्दैनन्? उनीहरूको दलले जित्न सक्दैन? नजिते पनि गठबन्धनको सरकार हुँदा प्रधानमन्त्री बन्न सक्दैनन् र? सक्छन् नि त।
सक्छन्,
सबै पार्टीको, राष्ट्रिय पार्टीहरूको सबैको अध्यक्षलाई डिबेटमा राख्न सक्नु पर्यो, प्रधानमन्त्रीका क्यान्डिडेटहरूलाई डिबेटमा राख्न सक्नु पर्यो। त्यो गरिरहेको छैनन्। केही ब्राह्मणहरू नै हाबी भएको पार्टीहरू, क्षेत्रीयहरू नै हाबी भएको नेतृत्व गरिरहेको, अझ पार्टी सभापति भइरहेको पार्टीहरूलाई नै उनीहरूले डिबेटको लागि त्यो बोलाइरहेछन्, आह्वान गरिरहेछन्।
बोलाइरहेछन्। हर्क साम्पाङको त्यहाँ नाम पनि जोड्या छैन।
हो, नाम पनि छैन। हर्क साम्पाङ मात्रै होइन, मधेसवादी दलहरूको पनि नाम जोडिएको छैन,
त्यही त। तर 32 सिट ल्याए पनि प्रधानमन्त्री त बन्दो रहेछ, हामीले देख्यौँ।
भन्छन्। अब अहिले रेशम चौधरीलाई चुनावै लड्न रोकियो नि त,
हो त।
त्यही ठाउँमा बाबुराम भट्टराईलाई किन रोकिएन? 5000को जिम्मा लिने प्रचण्डलाई किन रोकिएन? अस्ति जेनजी आन्दोलनका ताका जो जो दोषी हुन् उनीहरूलाई किन रोकिएन? भ्रष्टाचारकै केसमा माधव नेपालको विषय अहिले पनि अदालतमा छ, उनलाई चाहिँ किन रोकिएन?
विचाराधीन छ।
तर एउटा जो थारू समुदायका हुन् रेशम चौधरी, उनलाई मात्रै रोकियो।
हर्क साम्पाङलाई रोक्ने प्रयास।
जबकि पार्टी सभापति भएका रवि लामिछानेलाई जेलबाटै निकालेर पनि उनलाई पनि चुनावमा लड्ने वातावरण त बनाइयो आखिर, तर रेशम चौधरीलाई बनाइएन, या उनी बाहिर छन् तर पनि उठ्न दिइएन। यो चाहिँ यो ब्राह्मणवादको प्रतीक जस्तो हो कि यो।
दर्शकवृन्द नमस्कार। हामीसँग श्रम संस्कृति पार्टीका उम्मेदवार नवलपरासी क्षेत्र नम्बर 2 का कमल चापागाईजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, एकदम आराम।
आराम हुनुहुन्छ? अब पत्रकारकै इन्टरभ्यू लिन पाइयो है चुनावले गर्दा, कस्तो अचम्म।
हजुर,
पत्रकारिता छोडेर चुनावतिर पो लाग्नुभएछ त, केले टोक्यो हो त्यस्तो? महावीर पुनलाई टोकेको किराले तपाईँलाई पनि टोक्यो क्या?
त्योभन्दा पनि माटोलाई माया गर्नुपर्छ भनेर चुनावमा उभियौँ।
विशेष गरी श्रम संस्कृति पार्टी नेपालको माटो सुहाउँदो पार्टी जस्तो मलाई लाग्यो। उनले जुन हिसाबले श्रमसँग सामूहिकतासँग जुन हर्क साम्पाङले जोड्न खोजे त्यो चाहिँ मलाई मन पर्यो। हाम्रो जस्तो देशमा विदेशबाट ऋण मात्रै लिएर विकास गर्नुभन्दा सबै नेपाली जनतालाई मिलाएर श्रम गराएर विकास गरियो भने त्यो विकासको अपनत्व पनि बढी हुन्छ र त्यसले ऋणभार व्ययभार पनि घटाउँछ र त्यसले सामूहिक विकासको सामूहिक परम्पराको त्यो सुरुवात जस्तो पनि हुन्छ। यो सामूहिक विकास या सामूहिकतामा चाहिँ श्रम गर्ने परम्परा नेपालको विगतको परम्परा पनि हो। हामीले केही वर्ष अगाडिको हेर्ने भने किसानहरू जो चाहिँ बर्खामा कुलोहरू सोर्नेदेखि लिएर आफ्नो खेतसम्म पानी ल्याउनको लागि त्यो सामूहिक रूपमै गर्नुहुन्थ्यो। यो सामूहिकता अहिले बिचमा चाहिँ सामूहिकता र श्रममाथिको सम्मान चाहिँ नेपाली समाजमा घट्दै गएको परिस्थितिमा उहाँले जुन श्रममाथि पनि हामीले सम्मान गर्नुपर्छ है। श्रम काम भन्ने कुरा सानो ठुलो होइन। ढुङ्गा बोकेको देख्दा, ठेला चलाएको देख्दा, ठेला गाडामा केही व्यापार गरेको देख्दा, रिक्सा चालकदेखि लिएर जुन समाजले काम गर्नेहरूलाई जुन हेयको दृष्टिकोणले हेर्थ्यो, यसलाई पनि चिर्नको लागि पनि यो श्रम संस्कृति पार्टीले विशेष गरी यसका अध्यक्षले त्यो भूमिका खेले जस्तो पनि मलाई लाग्यो। र नेपालको आजको आवश्यकता पनि त्यही हो जस्तो लाग्यो। विदेशमा जुन हिसाबले युवाहरू जानुभएको छ, यसको एउटा कारण चाहिँ नेपालमा श्रमप्रतिको सम्मान नहुनु पनि हो। बेरोजगार त सँगसँगै हो नै, त्यो सँगसँगै नेपालमा श्रम गर्नेहरूमाथिको सम्मान नहुनु पनि हो।
एउटा खाडल छ नि तपाईँको लेबर क्लास र तपाईँको त्यो कलर क्लास ठ्याक्कै छुटिन्छ कि नेपालमा।
काम गर्ने र काम नगर्ने बिचको खाडल भन्दा पनि काम त सबैको काम नै हो,
होइन, काम त सबैको काम हो, तर के छ भने लेबर क्लासलाई जुन किसिमको पे दिइन्छ त्यो कलर क्लासलाई त्योभन्दा धेरै गुणा बेसी पे दिइन्छ होइन।
त्यो विभेद हो।
विदेशमा चाहिँ लेबर क्लास र कलर क्लासको चाहिँ तपाईँको पेमेन्टमा चाहिँ त्यति ठुलो डिस्क्रिमिनेसन, त्यति ठुलो खाडल हुँदैन होइन। त्यसलाई
त्यति मात्रै होइन, त्यो मात्रै विषय होइन। अहिले समस्या के छ भन्दा जस्तो आफ्नो छोरालाई किसान हो मेरो छोरो भन्नलाई परिवार लाज मान्छ, गर्व मान्दैन।
लाज मान्छ।
बरु विदेशमा छ, ब्याङ्कमा जागिर गर्छ भन्दा उसलाई गर्व लाग्छ। तर किसानै भएर, किसान उद्यमी भएर पनि अझै बढी पैसा कमाउन सक्छ नि, त्यो लाज मान्छ। होटल व्यवसाय गर्ने कुराहरू, ई रिक्सा चलाउने कुराहरू, गाडी किनेर चलाउने कुराहरू, यो पेसाहरू छन् नि, पेसाहरूप्रतिको विभेदले गर्दा पनि नेपाली समाजमा बेरोजगारीको समस्या हुनु या उद्यमशीलता नबढ्नुको एउटा कारण हो कि जस्तो मलाई लाग्छ। बरु विदेश जाँदा परिवार खुसी हुने, तर नेपालमै गाई भैँसी पाल्यो भने परिवार पनि दुखी हुने, समाजमा पनि चिया पसलमा गएर मेरो छोरोले त यतिवटा गाई पालेछ भन्न त्यो दुखी हो, लाज मान्ने।
कस्तो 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 हो त, लाज मान्ने, लाज मान्ने। कस्तो इन्ट्रेस्टिङ।
अस्ट्रेलिया छ भन्दाखेरि चाहिँ खुसी हुने, त्यो समाज भन्यो कि त्यो समाज चिर्नको लागि अरू कसैले सकेनन्, त्यो हर्क साम्पाङले मात्रै सकेछन् जस्तो लाग्यो।
त्यही त अस्ट्रेलिया मेरो छोरो यहाँ चना चटपटे बेच्छ भन्न चाहिँ लाज लाग्छ, तर मेरो छोरो अस्ट्रेलियामा भाँडा माझ्छ भन्न चाहिँ लाज लाग्दैन फेरि होइन।
हो, लाग्दैन।
किनभने छोरो कहाँ छ, के छोरोले के गर्छ भनेर सोध्यो भने छोरो अस्ट्रेलियामा छ भन्छन् क्या, छोरोले के गर्छ भनिँदैन। बिचरा त्यहाँ भाँडा माझ्छ कि होइन, त्यहाँ त्यो झाडु हान्छ कि भ्याक्युम हान्छ कि, त्यो कुरा गरिँदैन। तपाईँले कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभयो क्या, रोजगारी पनि यसले सिर्जना गर्छ भन्नुभयो होइन। मैले प्रायः यो जब जब चाडपर्वहरू बढ्छ नि त्यति बेला चाहिँ तपाईँको यो हाम्रो भनौँ न प्रायः यो अर्बन एरियाजमा चाहिँ एकदमै धेरै ठेलाहरूमा फलफुल बेचिरहेको देख्छु क्या। त्यो फलफुल बेच्ने यसो हेर्दै जानुभयो भने धेरै जसो चाहिँ मोतिहारीतिरकै भाइहरू छन्। मैले आफैले चिनेको भाइहरूको हिसाबले भन्दैछु, धेरैजना चाहिँ पारिपट्टिकै छन् क्या। उनीहरूले चाहिँ रोजगारी गरेर कमाएर सेटल गरेर कतिले उता घर बनाएका छन्, कतिले यतै चाहिँ बिहेबारी गरेर घर बनाइसके, व्यवसायमा सेटल भइसके। हामी चाहिँ फेरि आफ्नो जीवन आफ्नो सेटलमेन्ट खोज्दै खोज्दै अर्काको देशमा जान्छौँ होइन। यो विडम्बना हो नि।
त्यो चाडबाडमा मात्रै होइन, हामीले अलिकति गहन तरिकाले हेर्ने हो भने मात्रै पनि जस्तो कपाल काट्नेदेखि लिएर चटपट बेच्नेदेखि लिएर बाइक ग्यारेजहरूदेखि लिएर ग्यारेजहरूको कामहरू, गाडीहरू बनाउनेदेखि मिस्त्रीहरू, त्यो कामहरू हेर्ने हो भने चाहिँ अधिकांश छिमेकी देश भारतकै भेटिन्छ।
हो त।
त्यो भेटिनुको कारण नेपालमा कमाइ नभएर होइन, नेपाली कुनै युवाले, ब्याचलर पढेको युवाले ग्यारेजमा गएर काम गर्न थाल्यो भने या ग्यारेज सिक्न थाल्यो भने त्यो अभिभावक पनि खुसी नहुने परिस्थिति जस्तो, ए ग्यारेजको काम गरेछ, कपाल काटेर बसेछ, बरु विदेश अस्ट्रेलिया अमेरिका भन्दा खुसी भयो, मेकानिकल कपाल काट्ने सैलुन चलाछ भन्दा चाहिँ ऊ दुखी हुने जस्तो जुन परिस्थिति भयो नि, यसले गर्दा यो चिर्नलाई पनि श्रम संस्कृति पार्टी आवश्यक हो।
के गर्छ तेरो छोरो भन्दा मेकानिक।
श्रमप्रति पहिला सम्मान गरौँ, श्रममा सम्मान भयो मात्रै भने पनि देश विकास हुन्छ र रोजगारी सिर्जना हुन्छ भन्ने कुरा हो।
आहा। निकै मिठो कुरा गर्नुभयो। यो विषय चाहिँ सबैले सुन्न पर्ने, बुझ्न पर्ने विषय हो होइन। तपाईँ पर्सनली चाहिँ यो यङ एजमा हुनुहुन्छ, भर्खर भर्खर होइन काठमाडौँमा पत्रकारितामा चाहिँ पाइला चाल्दै हुनुहुन्थ्यो, तपाईँको यति राम्रो भोइस छ होइन, यति राम्रो तपाईँको तर्क क्षमता छ, धेरैजनाले त तपाईँलाई चिन्नु पनि हुन्छ होला होइन। अनि चटक्कै छोडेर फेरि निर्वाचनमा होमिनु भयो। अघि तपाईँले भनेका कजहरू त एउटा हो होइन, अरू के चाहिँ कारणहरू होला नि त?
अरू कारण त्यस्तो भन्दा पनि जस्तो पहिला त माटोको विषय हो, चुनाव चिन्ह पनि माटो छ र यो देशमा हर्क साम्पाङले मात्रै यो माटो जोगाउन सक्छन् जस्तो लाग्यो, देशको माटो हो।
हर्क साम्पाङले मात्रै?
र प्रधानमन्त्री बन्नको लागि आवश्यक पनि अहिलेको लागि आवश्यक पनि हर्क साम्पाङै हो जस्तो लाग्छ। जसरी अहिले उनलाई खिसीटिब्री गर्नेहरूले ढुङ्गा बोकेर देश बन्दैन, पाइप बोकेर देश बन्दैन त भन्छन्, तर उनले ढुङ्गा किन बोकिरहेछन् त, पाइप किन बोकिरहेछन् त? खोलाबाट बस्तीसम्म पानी ल्याउनलाई त कुनै एआई टुल्स प्रयोग गरेर त आउँदैन, त्यो त पाइपै युज गर्नु पऱ्यो नि त।
त्यही त तपाईँहरूलाई लागेको एउटा आरोप चाहिँ के हो भने नि, अझ विशेष गरी श्रम संस्कृति पार्टी र हर्क साम्पाङको कमेन्टहरू हेर्दाखेरि सबैभन्दा ठुलो आरोप चाहिँ अब हर्क साम्पाङले यो देशलाई ढुङ्गे युगमा पुर्याउँछ, ढुङ्गा बोकेर यो हर्क साम्पाङले ढुङ्गे युगमा लैजाने भयो।
हो,
अझ एउटा बड्डोले त नामै के राख्दा थियो भने ढुङ्गे मेयर भनेर राखेको थियो होइन। अनि तपाईँहरूले चाहिँ अब एआईको जमानामा होइन, यो तपाईँको मोडर्न यत्रो मेकानिक के अरे मोडर्न यो इक्विपमेन्टहरूको जमानामा चाहिँ अब कहाँ बेल्चाले मात्रै देश बन्छ, साबेलले देश बन्छ, खन्तीले देश बन्छ भन्ने खालको प्रश्नहरू आइरहेछन् क्या।
सबै ठाउँमा बेल्चै प्रयोग गर्ने, सबै ठाउँमा ढुङ्गै प्रयोग गर्ने भने होइन। तर नाला बनाउँदा तपाईँले एआईको कुन चाहिँ टुल प्रयोग गर्नुहुन्छ? ढुङ्गै चाहिन्छ। पानी ल्याउनलाई कुन चाहिँ एआईको टुल प्रयोग गर्नुहुन्छ? त्यहाँ पाइपै चाहिन्छ, पाइपै तान्न पर्यो।
एक्ज्याक्टली,
वृक्षारोपण गर्दा एआईबाट कम्प्युटरमा हुन्छ, तर हामीले श्वास प्रश्वासको लागि अक्सिजन चाहिनेलाई त रुखै रोप्न पर्यो होला नि त, कम्प्युटरको रुखले त दिँदैन।
कम्प्युटरको रुखले त दिँदैन।
त्यो भएर हामी केलाई चाहिँ प्रविधि भन्ने भन्ने कुरा हो कि प्रविधि संस्कृति जुन हामीले भनि पनि रहेछौँ, तर प्रविधिले सबै चिज त हुँदैन। किसानले खेतमा रोप्नै पर्छ, त्यसलाई सजिलो बनाउनलाई प्रविधिको प्रयोग गर्न सकिन्छ, त्यो नसकिने भने होइन। तर अहिलेको लागि पाइपै बोक्न पर्ने, ढुङ्गै बोक्न पर्ने भन्नुको मतलब सबैले ढुङ्गा बोक्न पर्छ भन्ने होइन। कसैले एआई सिक्नुहुन्छ। हर्क साम्पाङले भाषणमा पनि भन्नुभएको छ त, हामीले चलाउने मोबाइल पनि नेपालमा बन्नुपर्छ भनेको त्यो मोबाइल ढुङ्गा बोकेर बनाउने होइन कि, त्यो नलेजै प्रयोग गरेर बनाउने हो, त्यो एआई नै प्रयोग गरेर बनाउने हो। कपडा सिलाउने मान्छेदेखि लिएर मोबाइल बनाउने मान्छेसम्म नेपालमै उत्पादन हुनुपर्छ, किसानहरूले उत्पादन गर्नुपर्छ भन्ने कुरामा यो ढुङ्गासँग मात्रै उहाँले अहिले चाहिँ सिनारीमा त्यहाँ ढुङ्गा बोक्न पर्यो, त्यहाँ पार्क बनाउन पर्यो, पाइप तान्न पर्यो, पानी ल्याउन पर्यो। त्यो काम हेर्दाखेरि त्यहाँ ढुङ्गाको बढी काम भयो, पाइपको बढी काम भयो, वृक्षारोपण गर्न पर्यो, त्यो कामै त्यो भएर हो, त्यो देखिएको। तर वास्तविकता हेर्ने हो भने चाहिँ फेरि पानीमा पाइप नभइकन एआईले पानी आउँदैन, त्यो यथार्थता हो।
एआईले पानी त आउँदैन।
कम्प्युटरको रुखले चाहिँ अक्सिजन दिँदैन, हामीले वृक्षारोपणै गर्नुपर्छ। वृक्षारोपण गरेर माटोमै जानुपर्छ। टेबलमा बसेर कुनै 5 स्टार होटलमा सेमिनार चलाएर वातावरण प्रदूषणका कुराहरू, स्वस्थ हावाका कुराहरू 5 स्टार होटलमा सेमिनार चलाएर त आउँदैन। त्यसको लागि त वृक्षारोपण गर्न जानुपर्छ। वृक्षारोपण जमिनमै हुन्छ।
त्यो फर्स्ट टाइम तपाईँ चुनावमा होमिँदै हुनुहुन्छ होइन त, यो पहिलो प्रयास हो होइन।
हो।
तर तपाईँलाई थाहा छ नि नेपालको राजनीति कस्तो छ भन्ने कुरा र चुनावमा कस्ता कस्ता तिकडमहरू प्रयोग हुन्छ भनेर। फेरि त्यसमाथि बालेन क्रेजले गर्दाखेरि अहिले देशै रासोपामय भएको जस्तो फिल भएको छ। सामाजिक सञ्जाल हेर्ने हो भने त रासोपालाई टिका लगाइदिएर अहिले नै बालुवाटार छिराइदिए हुन्छ जस्तो फिल भइसकेको छ होइन। अनि यो मनी मसल माइन्ड होइन, यो गेममा किन छिर्नु भयो त अब तपाईँ भनौँ?
अब नेपाली जनताले बुझ्नुपर्छ को चाहिँ वास्तविकता हो त। फेरि जनता पनि बुझ्ने भइसक्नु भएको छ जस्तो लाग्छ मलाई, सामाजिक सञ्जाल हेरेर या कसैको पैसा या कुनै अन्य कारणले गर्दा उहाँ प्रलोभनमा पर्नुहुन्छ जस्तो पनि लाग्दैन। उहाँहरूले बुझ्नुहुन्छ कसले देशलाई माया गर्छ त, को आजको आवश्यकता हो त, को किसानको लागि साँच्चै नै बोलिरहेछ त, को युवाकै लागि साँच्चै बोलिरहेछ त, को हाम्रो लागि चाहिँ नेता हो त। भोलि ऊ जितेर जाँदै गर्दा, सिंहदरबारमा बस्दै गर्दा हाम्रो गुनासो, हाम्रो अप्ठ्यारो साँच्चै नै कसले सुन्छ त भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ। र उहाँहरूले बुझेर सही मान्छेलाई भोट हाल्नुभयो भने अहिलेसम्म 35 वर्षसम्म जुन निरन्तर गल्ती गरिरहनु भयो नेपाली जनताले, सायद राम्रोसँग छानेर नेता पठाइदिएको भए आज यो दिन त आउँथेन देशलाई।
अब फेरि त्यो गल्ती गर्नुहुन्न नेपाली जनताले जस्तो लाग्छ मलाई। हाम्रो तर्फबाट त मसल प्रयोग गर्ने या पैसा मनी प्रयोग गर्ने भन्ने त केही पनि छैन, किन हामी त विचार लिएर जाने हो।
तपाईँहरू
त्यो विचार पनि सबैको घर घरमा जान कति पुग्न सकिन्छ सकिँदैन भन्ने कुरा हो। सामाजिक सञ्जालबाट पुग्छ कतिपय ठाउँमा, कतिपय ठाउँमा हामी व्यक्ति भेटौँला, परिवारमा जाम्ला, भेटघाट गरौँला।
अनि
कतिपय देखि त्यहीँको लोकलले देखिरहनु भएको छ भने ओ यो मान्छे पो राम्रो रहेछ भनेर उहाँहरूले पनि प्रचार गरिदिनु पऱ्यो। अबको विकल्प माटो उहाँहरूले पनि भन्न पऱ्यो, किनकि माटोलाई जिताउनु भनेको कोही व्यक्तिलाई जिताउने होइन, देशलाई जिताउने हो। देशलाई जिताउँदा उहाँहरू हार्नुहुन्न र देशलाई जिताउने जिम्मा उहाँहरूको पनि हो।
अनि श्रम संस्कृति पार्टी त राई पार्टी मात्रै भन्थे होइन, हर्क साम्पाङ राई, त्यहाँ पनि सबै राई नै राई मात्रै छन् भन्थे। अनि तपाईँ त फेरि अर्कै उम्मेदवार पर्नुभएछ, अर्कै थरको अर्कै जातको जस्तो लाग्यो त के हो?
हो, त्यो म बाहुन परेँ, ब्राह्मण समुदायको।
अँ अँ
अब राई पार्टी भन्नेहरूलाई नेपालमा अहिले पनि जस्तो पितृसत्ता भन्ने छ नि, छोरा मान्छेहरूलाई पुरुषलाई हेर्ने दृष्टिकोण र महिलालाई हेर्ने दृष्टिकोण फरक छ भनिन्छ र त्यो केही हदसम्म सही पनि हो।
अँ
त्यस्तै यो समाज भनेको ब्राह्मणवादले ग्रसित समाज हो। ओलीले नेतृत्व गरेकोलाई एमाले भनिन्छ, त्यहाँ ब्राह्मणहरूको पार्टी हो है त्यो भनिँदैन।
अँ अँ
प्रचण्डले नेतृत्व गरेको जो दाहाल थरका हुन्, पुष्पकमल दाहाल ब्राह्मण हुन्, त्यसलाई बाहुनको पार्टी भनिँदैन।
अँ अँ अँ
त्यस्तै अब गगन थापाले नेतृत्व गरेकोलाई क्षेत्री या बाहुनको पार्टी हो त्यो पनि भनिँदैन। तर एकजना राईले, पूर्वको एकजना राईले नेतृत्व गरेको पार्टीलाई राईको पार्टी भनिन्छ। यो पहिलोचोटिको घटना होइन। फेरि योभन्दा अगाडि जस्तो सीके राउत, उपेन्द्र यादवहरूले दर्ता गरेको पार्टीहरूलाई पनि, उनीहरूले नेतृत्व गरेको पार्टीहरूलाई नि मधेसवादी पार्टी भनिन्थ्यो।
सुरुमै क्षेत्रीय पार्टीको ट्याग लाइन छ।
सुरुमै मधेसवादी पार्टी भनिन्थ्यो नि त, त्यो तपाईँहरूलाई पनि थाहा छ नि त, क्षेत्रीय पार्टी मधेसवादी पार्टी भनिन्थ्यो। जबकि उसको पार्टीको के आधारले मधेसवादी भयो त, त्यो त भन्नु पऱ्यो नि त। उनीहरूले ल्याएको सिटको सङ्ख्याको आधारले हो कि के आधारले हो त? राष्ट्रिय दल बन्यो उनीहरू सिट सङ्ख्यालाई हेर्ने भने, तर पनि मधेसवादी दल भनिन्थ्यो। एउटा रेशम चौधरीले पार्टी खोले, उनको पार्टीलाई थारूहरूको पार्टी भनियो।
हो त।
त्यो त एउटा समस्या चाहिँ नेपालमा त्यो ब्राह्मणवादले ग्रसित समाज हो यो। त्यो भएर अहिले हर्क साम्पाङमाथि मात्रै प्रहार भएको होइन, यो थारू कुनै थारू कम्युनिटीको मान्छेले पार्टी खोल्यो भने पनि त्यो पार्टीलाई ट्याग लगाइन्छ, त्यो मिनिमाइज गरिन्छ, त्यो थारूहरूको पार्टी हो है भनिन्छ।
त्यो हाम्रो अनि तर चोखो
कुनै मधेसीले पार्टी खोल्यो भने पनि त्यो मधेसीको पार्टी हो है भनिन्छ। कुनै राईले खोल्यो राईको पार्टी भनिन्छ। कुनै भोलि दलितले पार्टी खोल्यो भने त्यो दलितहरूको पार्टी भनिन्छ। त्यो ब्राह्मणवादले ग्रसित जुन समाज छ नि, जुन मनोविज्ञान छ, अहिले तपाईँले मिडियाहरूमा पनि हेर्नुभयो भने, सामाजिक सञ्जालमा पनि हेर्नुभयो भने एउटा डिबेट चलिरहेछ, भावी हुने प्रधानमन्त्रीहरूको बहस चलाम भनेर। त्यहाँ चाहिँ कुनै मधेसी दलहरूको उपेन्द्र यादवको, सीके रावत किन भविष्यमा प्रधानमन्त्री हुन सक्दैनन्? उनीहरूको दलले जित्न सक्दैन? नजिते पनि गठबन्धनको सरकार हुँदा प्रधानमन्त्री बन्न सक्दैनन् र? सक्छन् नि त।
सक्छन्।
सबै पार्टीको, राष्ट्रिय पार्टीहरूको सबैको अध्यक्षलाई डिबेटमा राख्न सक्नु पर्यो, प्रधानमन्त्रीका क्यान्डिडेटहरूलाई डिबेटमा राख्न सक्नु पर्यो। त्यो गरिरहेको छैनन्। केही ब्राह्मणहरू नै हाबी भएको पार्टीहरू, क्षेत्रीयहरू नै हाबी भएको नेतृत्व गरिरहेको, अझ पार्टी सभापति भइरहेको पार्टीहरूलाई नै उनीहरूले डिबेटको लागि त्यो बोलाइरहेछन्, आह्वान गरिरहेछन्।
बोलाइरहेछन्। हर्क साम्पाङको त्यहाँ नाम पनि जोड्या छैन।
हो, नाम पनि छैन। हर्क साम्पाङ मात्रै होइन, मधेसवादी दलहरूको पनि नाम जोडिएको छैन
त्यही त। तर 32 सिट ल्याए पनि प्रधानमन्त्री त बन्दो रहेछ, हामीले देख्यौँ।
भन्छन्। अब अहिले रेशम चौधरीलाई चुनावै लड्न रोकियो नि त,
हो त।
त्यही ठाउँमा बाबुराम भट्टराईलाई किन रोकिएन? 5000को जिम्मा लिने प्रचण्डलाई किन रोकिएन? अस्ति जेनजी आन्दोलनका ताका जो जो दोषी हुन् उनीहरूलाई किन रोकिएन? भ्रष्टाचारकै केसमा माधव नेपालको विषय अहिले पनि अदालतमा छ, उनलाई चाहिँ किन रोकिएन?
विचाराधीन छ।
तर एउटा जो थारू समुदायका हुन् रेशम चौधरी, उनलाई मात्रै रोकियो।
हर्क साम्पाङलाई रोक्ने प्रयास।
जबकि पार्टी सभापति भएका रवि लामिछानेलाई जेलबाटै निकालेर पनि उनलाई पनि चुनावमा लड्ने वातावरण त बनाइयो आखिर, तर रेशम चौधरीलाई बनाइएन। या उनी बाहिर छन् तर पनि उठ्न दिइएन। यो चाहिँ यो ब्राह्मणवादको प्रतीक जस्तो हो कि यो,
यस्तो भन्यो भने त फेरि तपाईँलाई बाहुन छेत्रीले भोट दिँदैनन् नि सर।
होइन? यथार्थता हो त्यो, होइन?
अलिअलि झुट त बोल्नु पऱ्यो नि नेता भइसके पछाडि।
यथार्थ हो त्यो। हामीले चाहिँ त्यही नै चिर्न खोजेको हो। यो देश बाहुन छेत्रीको मात्रै होइन, एउटा राई पनि यो देशको अध्यक्ष हुनपर्छ, यो राई पनि यो देशको प्रधानमन्त्री हुनपर्छ।
कहाँ दिन्छन् यी?
बाहुन छेत्री हुँदासम्म त्यो एमाले, कङ्ग्रेस, माओवादी हुने, एउटा राई चाहिँ, दलित चाहिँ, थारू चाहिँ पार्टी अध्यक्ष हुने बित्तिकै त्यो थारूको पार्टी, जात राईको पार्टी र दलितको पार्टी हुन हुन्न, मधेसीको पार्टी हुन हुन्न भन्ने नै हो। चुनाव हारिन्छ जितिन्छ भन्दा पनि विचारको हिसाबले यो चाहिँ हुनुपर्छ है, कुनै यो देश एउटाको मात्रै होइन, सबै नेपालीको, त्यहाँ सबै जात हटाउनुपर्छ भन्ने कुरा हो। चुनाव हार्ने जित्ने त जनताको कुरा हो।
होइन, तर इतिहास हेऱ्यो भने मधेसीको छोरा अथवा छोरी भनौँ होइन, छोरी मान्छेलाई त अहिलेसम्म पनि यो देशमा प्रधानमन्त्री बनाएका थिएनन्, अब जेनजी आन्दोलनले बनाइदियो होइन। तर इतिहास हेर्ने हो भने मधेसी जनजाति दलितबाट अहिलेसम्म पनि प्रधानमन्त्री भएका छैनन्।
छैन।
अपवादमा एकजना मरिसमान सिंह श्रेष्ठ बाहेक
अझ यो गणतन्त्र पछि नै हेर्ने हो भने पनि छैनन्, छैन।
कोही पनि छैन। इतिहास
अब बनाउने
लेख्न सक्षम होला नि त हर्क साम्पाङ।
हो। अब हर्क साम्पाङ नै नेपालको पहिलो जनजाति प्रधानमन्त्री बन्छन्।
अब नवलपरासी क्षेत्र नम्बर 2 कतिवटा नगरपालिका पर्छ तपाईँहरूकोमा?
हाम्रोमा एउटा नगरपालिका पर्छ, एउटाको आधा पर्छ, अनि त्यसपछि गएर तिनवटा गाउँपालिका पर्छ।
एउटा हजुर। चुनौतीहरू चाहिँ के के छन् तपाईँको लागि?
चुनौतीहरू त्यहाँ त्यस्तो छैनन्, जनताले बुझ्नुहुन्छ, जनताले पक्कै पनि बुझेर नै भोट हाल्नुहुन्छ। त्यहाँ जुन हिसाबले थारू समुदायमाथि जुन दमन भएको छ, विशेष गरी रेशम चौधरीलाई दमन हुनु भनेको कैलालीको एउटा थारूलाई होइन, देशभरिका थारूहरूलाई अपमान हो त्यो। तपाईँहरू पनि भोलि नवलपुरकै कुनै व्यक्ति, थारू समुदायको व्यक्ति भोलि पार्टीको नेतृत्व गर्छु, पार्टी अध्यक्ष हुन्छु भनेर आउन खोज्नुभयो भने तपाईँलाई पनि त्यसै गरी घेराबन्दी हुन्छ। र त्यहाँ मगर समुदाय पनि छ, मगर समुदायलाई पनि त्यही किसिमको घेराबन्दी हुन्छ। एकचोटि तपाईँहरूलाई सुनौलो अवसर आएको छ, एकचोटि आदिवासी जनजातिको तर्फबाट प्रधानमन्त्री बन्दैछन् हर्क साम्पाङ, उनको अनुहार हेरेर पनि, उनको अनुहार हेर्दा उनले भ्रष्टाचार गर्छन् जस्तो लाग्छ भने भोट नहाल्नुहोस्। उनको अनुहार हेर्दा उनले चाहिँ होइन गलत गर्छन्, देशै बेच्छन् जस्तो लाग्छ भने नि भोट नहाल्नुहोस्। मेरै अनुहार हेर्दा होइन यो त मान्छे इमान्दार छैन या यसले त यस्तो यस्तो गरेछ भन्ने कुरा छन् भने त्यो पनि नहाल्नुहोस्।
कहाँ भन्ने यहाँ चोक चोकमा हेर्नुहोस्, चोक चोकमा हेर्नुहोस्, यहाँ अहिले कुरा के चल्न थालेछ भने हामी मान्छे त एमालेकै हौँ, देशै बेचे पनि बेचोस्, कसरी बेच्दो रहेछ बरु हेरौँला, तर बालेनलाई नै भोट हाल्ने हो भन्छन् बिहान यहाँ यहीँ
मलाई पनि हेर्नुहोस्, हर्क साम्पाङलाई नै हेर्नुहोस्। होइन त केही व्यक्तिहरूले भनेको सामाजिक सञ्जालमा आए जस्तै चाहिँ ठ्याक्कै हुँदैन चुनाव, किन योभन्दा अगाडि पनि निर्वाचन भएको थिए, त्यो परिस्थिति चाहिँ हुँदैन। तर जनताहरू चुनावसम्म अझै सचेत हुनुहुन्छ।
तर अहिले बालेन इफेक्टले धेरै प्रभाव पार्ला जस्तो लाग्यो नि त। तपाईँहरूको क्षेत्रमा पनि त रासोपाको क्यान्डिडेट होला होइन।
हो।
अब आज कैलालीको त्यो बालेनको बाफ्रे बाफ्रे बाफ्रे
हर्क साम्पाङको तपाईँले देख्नु भएको छैन पोखरामा, तनहुँमा आजै हो, त्यो तुलना गर्नु न र उनीहरूको सामाजिक सञ्जालमा र हाम्रो सामाजिक सञ्जाल हेर्नुहोस् होइन, व्यक्तिको उनीहरूलाई हेर्न गएछन् कि बालेनलाई सुन्न गएछन्?
देखेको छु आजै त्यो सुर्खेतमा देखेँ।
मत त सुनेर परिवर्तन हुन्छ होला। हर्क साम्पाङलाई सुन्न गएछन्, हर्क साम्पाङ के बोल्छ त हाम्रो लागि? बालेन शाहलाई हेर्न गएछन्,
ए हर्क साम्पाङलाई सुन्न गएका छन्, बालेन शाहलाई हेर्न गएका छन्।
सुन्न गएछन्, हेर्न मात्रै गएछन्,
तर तपाईँलाई थाहा छ नि, अघिल्लो निर्वाचनमा म आफै चाहिँ भोट हाल्न जाँदाखेरि मलाई दुई चारजना चाहिँ मुसुन्डेहरूले होइन त्यो यो च्याप्पै घाँटीमा समातिहाल्यो भने कि। अब तपाईँ नोमिनेसन फाइल गर्न जाँदा त्यस्तो केही त भएन नि।
केही भएन, केही
अब इलेक्सनको दिनसम्म न कतै फेरि केही गर्ने हुन् कि?
त्यस्तो केही हुन्न
पुराना दलहरूको त अहिले के चुप लाएर बसेका छन् मान्छेहरू।
होइन। पुरानो दलको चुप्प लगाएर बस्ने भन्दा पनि
सबैभन्दा त्यो ठुल्ठुलो गाउँभरि ठुल्ठुलो पाखरा हुने चाहिँ तिनीकै हुँदो रहेछ नि त। फेरि
हो
तपाईँलाई चाहिँ नदे यहाँबाट भनेर चाहिँ आफ्नो परिवार मार्फत साथीभाइ मार्फत यसो प्रलोभन पनि दियो होला नि सर।
होइन, पुरानो दलहरूले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दा उहाँहरूकै कारणले राम्रो नराम्रो जे भयो भने लोकतन्त्र आयो र लोकतन्त्रको संरक्षण गर्नु उहाँहरूको पनि कर्तव्य हो। पहिलो कुरा त लोकतन्त्रमा निर्वाचन लड्न पाउने एउटा नागरिकको नैसर्गिक अधिकार हो, त्यसमा चाहिँ उहाँहरू पनि सचेत हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर हाम्रो नवलपुरमा त्यो किसिमको त्यो द्वन्द्वै हुन सक्ने परिस्थिति चाहिँ मलाई लाग्दैन होइन। त्यो परिस्थिति सिर्जना भएछ भने पनि त्यसको पनि सामना गरौँला, किनकि मैदानमा उत्रिसकेपछि त खेल मैदानमा उत्रिसकेपछि खेलका नियमअनुसार कोही खेल्छ भने ठिक छ, कोही फल खेल्छ भने पनि त्यसलाई कसरी सामना गर्ने भन्ने कुरा पनि त सोचेला पक्कै पनि
ए त्यसको पनि स्ट्राटेजी बनाइरहनु भएको छ।
हो।
अब तपाईँलाई सांसदको रूपमा हामीले किन देख्नुपर्ने त, अथवा नवलपुर 2 का जनताले तपाईँलाई सांसदको रूपमा चाहिँ किन जिताउनु पर्ने?
नवलपरासी आजको दिनसम्म पनि हाम्रो थारू मगर समुदायको बाहुल्य भएको क्षेत्र, नेपालकै मध्य भाग, त्यसका बावजुद पनि धेरै उद्योग धन्दाहरू भएको जिल्ला, त्यसका बावजुद पनि हामीले यहाँबाट भनिरहँदा, काठमाडौँबाट भनिरहँदा चाहिँ हामी चितवनको छिमेकी जिल्ला या बुटोलको छिमेकी जिल्ला, अर्थात् आफ्नै पहिचान चाहिँ छुट्टै नबनेको जिल्ला जस्तो देखिन्छ अहिले पनि।
त्यही भएर
अहिले पनि अधिकांश ठाउँमा गएर सोध्ने भने नवलपरासी भन्ने बित्तिकै कहाँ भनेर सोधिहाल्नुहुन्छ अधिकांशले। पूर्वतिरकोले, अलि पश्चिमतिरकोले पर्नुभयो भने हामीले चितवनको परिचय दिनुपर्छ या जोड्न पर्छ त्यो परिस्थितिको अन्त्य गर्न। र अहिलेसम्म दलहरूले धेरै नै गरे भन्नुहुन्छ भन्न त, तर हाम्रो जिल्लाले नामसम्म पनि पाएको छैन। अहिले पनि नवलपरासी बर्दघाट सुस्ता पूर्व भन्नुपर्छ, त्यसको अन्त्य गर्नुपर्ने छ पहिलो कुरा त। दोस्रो कुरा त्यहाँ अव्यवस्थित बसोबास, जसलाई सुकुम्बासी पनि भनिन्छ, उहाँहरूले लाल पूर्जा पाउनु भएको छैन। उहाँको लाल पूर्जाको लागि पनि हामीले काम गर्न पर्ने छ। त्यो त अन्य दलका नेताहरूले पनि त्यो एजेन्डा चाहिँ प्रस्तुत गर्छन् र चुनावमा त अझै बढी गर्छन्।
फेरि सुकुम
हामीले चाहिँ त्यहाँ लिखितै गर्न पनि तयार हुन्छौँ र त्यहाँको सुकुम्बासीले लाल पूर्जा नपाउँदासम्म हामी सदनमा कुर्सीमै नबस्ने, सदनमा उठेरै अवरोध गर्ने या भुइँमा बसेर अवरोध गर्ने सम्मको काम, चाहे त्यो 6 महिना लागोस् चाहे 1 वर्ष लागोस्, सुकुम्बासीले लाल पूर्जा नपाउँदासम्म हामी कुर्सीमै नबस्ने त्यो घोषणा गर्न पनि चाहन्छौँ।
बालेन शाह प्रधानमन्त्री भए पछाडि त देशबाट अब काठमाडौँबाट त सुकुम्बासी लखेटिने अवस्था आयो त्यति बेला होइन। धन्न उनीहरू आफ्नो गुण बचाउनको लागि लडे, तरबार निकालेर बाहिर भिड्न आए। तपाईँहरूकोतिर पनि सुकुम्बासीहरू सबै अहिले बालेन बालेन भन्दैछन्, चुनाव पछाडि त सबै लखेटिने त हुने होइन?
होइन, त्यो त जनताले बुझेनन् भने हुन्छ त्यही नै। त्यो त उहाँहरूले विवेक पुऱ्याउनु पर्यो। पछि चुनावपछि हतियार निकालेर लड्न आउने कि अहिले हर्क साम्पाङलाई मत दिएर लाल पूर्जा लिएर आनन्द बस्ने, सिरानीमा लाल पूर्जा राखेर आनन्द निदाउने कि अहिले जिताएर, जसको नाम लिनुभयो तपाईँले, उहाँहरूलाई जिताएर डोजर कति बेला आउँछ र अनि ढुङ्गा बोकेर ए मेरा छोराछोरीलाई अन्त कतै राखेर म डोजरसँग भिड्छु भन्ने, त्यो उहाँहरूको चोइस हो।
होइन
त्यो त जनता सचेत हुनुहुन्छ फेरि यो विषयमा।
होइन उयो होइन, हामी यहाँ धोबी खोला किनारमा छौँ नि त।
हो
धोबी खोला किनारमा उयो आन्टीहरू तपाईँले चिन्नुहुन्छ, यो लागि यो घरको यो पल्लो घरहरूको होइन। जब यो 20 मिटर थप 20 मिटर कायम भयो त्यस पछाडि उहाँहरू रातभरि बिचरा रोइरहनुहुन्थ्यो क्या, हाम्रो जिन्दगीभरिको मेहनत जाने भयो बाबु होइन, गाउँमा पनि सबै बेचेर यता आयौँ, अब यता पनि केही नरहने भयो भनेर उहाँहरू रातभरि निदाउन सक्नु हुँदैन थियो होइन।
हो हो
पछि उहाँहरूले त्यति बेला मलाई के भन्नुहुन्थ्यो भने हामीले विदेशबाट फोन गरी गरी छोराछोरीहरूले हामीलाई भोट हाल्न लगाए बालेनलाई, हाम्रै चाहिँ झन्नै सबै गएको भन्थे। कतिको त भत्क्यो पनि होइन, इलिगलहरूको त भत्क्यो, राम्रै पनि भयो, तर टाउको लुकाएर कोही बसिरहेका छन्, आफ्नै चाहिँ लाल पूर्जामा बसिरहेका छन् भने त्यो त गलत हो होइन। टाउको लुकाउनै ठाउँ नहुने मान्छेहरूको पनि त देश त हो नि यो, सुकुम्बासीको पनि देश त हो नि यो,
होइन होइन, इलिगल हो, सुकुम्बासीको पनि देश हो, भुइँ मान्छेको पनि देश हो, गरिबको पनि देश हो, फुटपाथमा व्यापार गर्नेहरूको मात्रै देश होइन।
मालपानीहरूको मात्रै देश होइन नि त, त्यही त मालपानीहरूको मात्रै देश होइन नि त यो,
हो होइन, 8 करोडको गाडी चढ्नेहरूको मात्रै देश होइन। अब 8 करोडको गाडी चढ्नलाई गाह्रो हुने भयो भनेर सडकमा मकै पोल्नेलाई लखेट्नु चाहिँ कति नैतिकता हो त्यो नेताको।
सुकुम्बासीको पनि देश हो।
र बालेन शाहका सचिवालयले भनेको कुरा सुनिन्छ कि उहाँहरूले भाडामा मिलाउनु भयो होला भन्ने कुरा। नेपाली जनता त्यति पनि बेकुफ छैनन् होला, 8 करोडको गाडी कसैले भाडामा लगाउँछ? तपाईँले विश्वास गर्नुहुन्छ 8 करोडको एउटा गाडी कुनै कम्पनीको मालिकले भाडामा लगाउँछ होला?
खोइ मैले फोन यसो साथीहरूलाई सोधेको, भाडामा कहाँ पाइन्छ, म पनि 2 दिन चढ्नु पऱ्यो क्या, राजा जस्तो फिल हुने रहेछ होइन, चढ्नु पऱ्यो भनेको कसैले यहाँ पाइन्छ भनेन, दिउँसै रात पारिरहेको छन् होइन त्यसो भए।
हो हो, उहाँहरूले अब कसरी सोच्नु भएको छ नेपाली जनतालाई?
अरू के के छन् त तपाईँहरूको एजेन्डा त्यहाँबाट नवलपरासी 2 कोबाट?
हामीले कृषिलाई चाहिँ आधुनिकीकरण गर्ने र मुख्यतः त्यहाँको समस्या भनेको कृषि उत्पादन त हुन्छ, बजारीकरणमा समस्या छ र कहिलेकाहीँ रोगहरू लाग्छ विभिन्न बालीहरूमा। त्यो रोगहरूको उचित परामर्श नहुँदाखेरि किसानहरूले क्षति बेहोर्न पर्ने र किसानहरू अर्कोचोटि उठ्नै नसक्ने गरी घाटा बेहोर्न पर्ने परिस्थिति हुन्छ। त्यही भएर परामर्शको व्यवस्था, बजारीकरणको व्यवस्था र कृषिमा रिइन्सुरेन्सको व्यवस्था, जस्तो हाम्रो पहाडी बेल्ट जुन छ त्यो बेल्टमा चाहिँ हाम्रो कृषिको लागि चाहिँ बाख्रा पालन, पशुपालनको सम्भावना छ, तरकारी खेतीको सम्भावना छ, तराई भित्री मधेस पनि पर्छ हाम्रो तराईभन्दा पनि, त्यहाँ चाहिँ हाम्रो केरा खेतीको सम्भावना छ, माछा पालनको सम्भावना छ। त्यो चाहिँ सम्भावना मात्रै भएर मात्रै भएन, त्यो उत्पादन हुनु पऱ्यो, त्यसलाई बजारीकरण गर्ने वातावरण चाहिँ त्यो अहिलेसम्म त्यो ग्याप जस्तो देखिन्छ, त्यसको पूर्ति गर्ने। र अर्को कुरा भनेको त्यहाँ आदिवासी जनजाति भने पनि जे भने पनि मगर र थारू समुदायको बाहुल्य छ, लगभग 40% उहाँहरू हुनुहुन्छ। उहाँ 40% उहाँहरूको धर्म, संस्कृति, परम्परा, रीतिरिवाज जुन छ, जुन परिकारहरू छ, जुन भाषा छ त्यो भाषालाई प्रवर्धन गर्नलाई बहुभाषा पाठशाला बनाउनेदेखि लिएर सङ्ग्रहालय बनाउने, उहाँहरूको परिकारहरू, उहाँहरूको परम्परालाई पर्यटकलाई पनि देखाउन, आन्तरिक नेपालका पर्यटकहरू बाहिरका पर्यटकहरूलाई पनि देखाउन, होमस्टेको प्रवर्धन गर्ने र त्यो होमस्टे मार्फत एउटा पर्यटन पनि प्रवर्धन भयो, उहाँहरूको रीति परम्परा परिकारको पनि संरक्षण भयो र रोजगारी पनि सिर्जना भयो।
40%।
यो दुईटा कुरालाई हामीले फोकस गरियो भने, कृषिमा फोकस गरियो भने 60% त्यहाँको जनता कृषिमा छ, 60% स्वरोजगार बन्ने सम्भावना त्यहाँ जोडिन्छ र 8-10% सम्भावना पर्यटनमा जोडिन्छ र अन्य त अरू व्यापार व्यवसायहरूमा जोडिनुहुन्छ। त्यसले रोजगारी सिर्जना गर्नलाई र बेरोजगार अन्त्य गर्नलाई के सहज भूमिका चाहिँ निभाउन सक्छ भन्ने कुरा हो हाम्रो बुझाइ चाहिँ। त्यसैको लागि काम गर्ने भनेर अहिलेको निर्वाचनमा उभिएको हो।
अब बर्दिया पर्यटनको हब बन्न सक्छ भने तपाईँले भने जस्तै नवलपरासी त झन् नजिकै पर्यो होइन, चितवन पछाडि झन् नजिकै पर्यो।
हो, नवलपरासी पनि बन्न सक्छ, नजिक भएर चितवन पछाडि सौरा पछाडिको कहाँ बस्ने त भन्दा नवलपरासी गएर बस्छन्, त्यहाँ मध्य भाग पनि पर्यो नेपालकै।
विनोद नेपालकै मध्यभाग मध्यबिन्दु नगरपालिका नै त्यही पर्यो होइन।
हो हो हो,
अनि विनोद चौधरी पनि त्यही क्षेत्रबाट हो।
होइन अर्को जिल्लाबाट।
अब धनाढ्यहरू त होला नि तपाईँका पनि, काङ्ग्रेस एमालेका होइन, घन्टीका, अहिले त घन्टीलाई पनि आएको आइछ सहयोग।
हजुर,
अनि तपाईँसँग चाहिँ कति पैसा छ? अब कि जग्गै बेचेर चाहिँ चुनाव लड्न लाग्नुभयो? त्यसो चाहिँ नगर्नु है।
पैसा पनि छैन त्यस्तो चुनावमा खर्च गर्ने होइन। र अर्को कुरा
खर्च हुन्छ नि त तपाईँको। मलाई कहाँ त्यो उसको भिडियो हेर्दै थिएँ, कसको सुदन किराँतीको भिडियो हेर्दै थिएँ, कहाँ पुग्छ 50 लाखले भन्दै हुनुहुन्थ्यो।
होइन, पैसा खर्च गरे खर्च हुन्छ हो,
अनि 50 लाख भने त तपाईँ जतिको युवालाई गाह्रै हुन्छ होला।
घर खेतै बेचेर चुनाव लड्ने भन्ने पनि हुन्न, किनकि हामी त जनताको सेवा गर्नलाई चुनाव लड्न खोजेको हो।
हजुर।
हामी हार्दा बरु केही भएन, अरूलाई जिताउनुहोस्, कोही मभन्दा सक्षम मान्छे छ भने तपाईँलाई लाग्छ यो दलभन्दा त अर्को दल ठिक छ, यो व्यक्तिभन्दा त अर्को व्यक्ति ठिक छ भन्दा उहाँहरूलाई जिताउन सक्नुभयो। हामीले पैसै खर्च गरेर प्रलोभन देखाएर जित्न आएको पनि होइन। तपाईँहरूलाई होइन यत्तिको मान्छे आउनुपर्छ या यो श्रम संस्कृति पार्टी नै हो अब देश बनाउने जस्तो तपाईँहरूलाई लाग्छ भने भोट हालिदिनुहोस्। अब हामीले निर्वाचनमा थप खर्च गर्ने भन्ने चाहिँ हुँदैन, जे छ त्यसैमा खर्च गर्ने हो। अब सहयोग जुन हिसाबले ठुला व्यापारीहरूसँग त्यो नलिनु नै भन्ने कुरा जुन पार्टीले पनि भनिरहेछ, हर्क साम्पाङले हो,
ए व्यापारीहरूसँग नलिनु भनेछ? अनि मालपानीको गाडी लिइसके यहाँ, तपाईँहरू सहयोग नलिने
कसैले स्वस्फूर्त रूपमा दिन्छन् भने त्यो अलग कुरा हो, त्यो पनि बिना शर्त, बिना शर्त, शर्तसहितको सहयोग कसैसँग पनि नलिने भन्ने कुरा छ जुन पार्टीको पनि, पार्टीको विधानभन्दा विपरीत हामी पनि जाँदैनौँ।
बिना शर्त? होइन तर तपाईँ त पत्रकार भइसकेको मान्छे नि, काठमाडौँमा बसेर यहाँ केन्द्रमा बसेर पत्रकारिता गरेको मान्छे,
हो, म त संसदीय फाँटकै पत्रकारिता गरेँ नि,
तपाईँलाई थाहा छ बिचौलियाहरूको चङ्गुल बिना चाहिँ बिचौलियाले नै राजनीतिज्ञ निर्माण गर्छ, उत्पादन गर्छ, उसलाई राइज गराउँछ, उसलाई जिताउँछ, अनि उसको अनुकूल काम गर्नुपर्छ। अनि बिचौलियालाई बाइपास गरेर राजनीतिमा सक्सेसफुल भइन्छ त?
त्यही सुधार गर्न खोजेँ। अब कति सकिन्छ। अब सहयोग भनेको नेपाली जनताले नै स्वस्फूर्त रूपमा जति सक्नुहुन्छ त्यति सहयोग गर्नुभयो भने त्यो चाहिँ ग्रहण गर्छौँ हामीले होइन, चुनावको लागि। किनकि चुनाव त सबैका लागि हो, देशकै लागि चुनाव हो। होइन भने कोही बिचौलिया कसैले स्वार्थपूर्ण तरिकाले कसैले सहयोग गर्छु भन्छ भने त्यो चाहिँ नलिने जुन निर्देशन छ त्यो निर्देशन त एउटा पार्टीको कार्यकर्ताको हिसाबले पनि स्वीकार्नु पर्यो, मान्न पर्यो।
ए पार्टीकै निर्देशन छ, हर्क साम्पाङकै निर्देशन हो?
हो, पार्टीकै निर्देशन छ, हर्क साम्पाङकै निर्देशन छ।
कुनै पनि
कसैको सहयोग नलिने, कसैले स्वत सहयोग गर्छ बिना शर्त सहयोग गर्छ भने त्यो चाहिँ लिने, शर्तसहितको सहयोग कुनै पनि नलिने भन्ने कुरा हो।
ए बिना शर्त सहयोग गर्छ भने सबैसँग लिने, तर
जति सक्छ 100 सहयोग गर्न सक्छ 100 गर्छ, 1000 गर्न सक्छ 1000 गर्छ, लाखै कसैले सहयोग गर्न सक्छ भने ठिक छ, तर त्यो शर्तसहित हुनु भएन, निशर्त हुनु पर्छ सहयोग भन्ने कुरा हो। पार्टीकै कुरा त्यही हो, हाम्रो पनि कुरा त्यही हो। बरु हामी चुनाव हार्न तयार छौँ, हामीलाई चुनाव जित्न छैन। हामीले चुनाव हार्दा देशले जित्छ भने ठिक छ, तर हामी कुनै बिचौलियाको पैसा लिएर या गलत काम भोलि गरिदिन्छौँ भनेर पैसा उठाएर त्यो तडक भडक देखाएर त्यो प्रचार गरेर चुनाव जित्नु नै होइन।
हर्क साम्पाङसँग चाहिँ तपाईँको भेटघाट भएको छ कि छैन त?
भएको छ।
भएको छ।
हजुर,
उहाँले चाहिँ के भन्नुहुन्छ त उहाँसँगको?
उहाँले पनि यस्तो भन्नुहुन्छ, हामी चाहिँ विचार बनाउने हो पहिला, मेन भनेको श्रमप्रतिको सम्मान नेपाली समाजमा जगाउने हो। चुनाव जित्ने हार्ने भन्ने कुरा नेपाली जनताको कुरा हो। नेपाली जनताले बुझ्नुभयो भने चुनाव जिताउनुहुन्छ, बुझ्न केही समय लाग्यो भने त्यो हामीले केही सङ्घर्ष गर्न पर्ला फेरि थप समय, तर गलत तरिकाले चुनाव जित्ने त्यो चाहिँ नसोच्नुहोस्। गलत तरिकाले गलत उपायहरू अपनाएर जसरी पनि चुनाव जित्नुपर्छ भन्ने सोच चाहिँ नराख्नुहोस्। तपाईँले आफ्नो एजेन्डा लिएर जानुहोस्, जति मत दिनुहुन्छ दिनुहुन्छ, गलत तरिकाले चाहिँ तपाईँ नजानुहोस्। त्यो पैसाको चलखेल या कसैलाई गलत प्रलोभन यो गरिदिन्छु भन्ने हिसाबले गर्न नसक्ने कुराहरू त्यो चाहिँ नभन्नुहोस्। उहाँको कुरै त्यही छ। र पैसा खर्च गरेर यहाँ चाहिँ यति पैसा दिएर चाहिँ चुनाव जितिन्छ है, भोट चाहिँ आउँछ है यति हजार भन्ने भयो भने पनि पैसा नदिनुहोस्, बरु हार्नुहोस् भन्ने कुरा छ।
त्यो तपाईँले भन्नुभयो नि अघि होइन, आदिवासी जनजातिहरूको चाहिँ बाहुल्यता 40% छ मेरो निर्वाचन क्षेत्रमा भन्नुभयो होइन।
हो,
अधिकांश ठाउँमा चाहिँ जहाँ गरिबी हुन्छ त्यो ठाउँमा चुनाव किन्ने चाहिँ सरी भोट किन्ने त खेलोमेलो चल्छ होइन, त्यसको लागि चाहिँ लाखौँ पैसा बगाउँछन् भनेका छन्।
चल्छ। हो,
अहिले यहाँ त एक भोटको 1 लाख दिन पऱ्यो भने तयार छन् भन्ने पो सुन्छु त म त। अनि त्यस्तो
होइन, त्यो कुरा चाहिँ जनताले बुझ्ने कुरा हो। एकचोटि भोटमा बेच्ने कि हर्क साम्पाङले भनिसक्नु भएको छ त, तपाईँ एक दिन मासु खाने हो कि चुनावमा एक महिना मासु खाने हो कि जीवनभर मासु खान सक्ने, आफैले त्यो पनि आफैले श्रम गरेर कसैको आश नगरिकन के रोज्ने हो तपाईँहरूले रोज्नुहोस् भनिसक्नु भएको छ।
अनि सबै
मैले पनि नेपाली जनतालाई त्यही भन्न चाहन्छु, त्यहाँका क्षेत्रकालाई पनि त्यही भन्न चाहन्छु। एकचोटि या एक महिनालाई चुनावभरि कसैले पैसा दिन्छ, मासु भात दिन्छ भनेर त्यो आशमा बस्ने हो कि होइन, जीवनभर मासु खान मन लाग्दा खान सक्ने परिस्थितिको निर्माण गर्ने दल, त्यो व्यक्तिलाई रोज्ने हो। त्यो तपाईँहरूको चोइस हो। हामीभन्दा तपाईँहरू बुझ्ने पनि हुनुहुन्छ सबै कुरा। सामाजिक सञ्जाल हेर्नुभएको छ, देश विदेश बुझ्नु भएको छ, सबै कुरा बुझ्नु भएको छ जस्तो लाग्छ।
सबै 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 व्यक्तिहरू सामाजिक सञ्जालको पहुँचमा हुनुहुन्छ तपाईँको निर्वाचन क्षेत्रमा?
लगभग अधिकांश हुनुहुन्छ। नभएकाले पनि सामाजिक सञ्जाल चलाउनु जसले जान्नु भएको छ नि, उहाँहरूले भन्ने कुरा हो। किनकि त्यो समाज बन्दै गर्दा कुनै एउटा व्यक्ति बन्ने त होइन, सबै बन्ने हो। एउटा राम्रो मान्छे नवलपुरबाट जितेर आउँदै गर्दा नवलपुरको विकास हुने हो नि त। त्यसको फाइदा तपाईँले एउटा भिडियो कुनै आमा बुवालाई ए यो मान्छे बरु ठिक रहेछ है, यसमा भोट हाल्न पर्यो, माटोमा भोट हाल्नु पर्यो, एकचोटि माटोमा भोट हाल्नुपर्छ भनेर भनिदिएकै भरमा उहाँहरूले भोट हाल्नुभयो र त्यो ठाउँको समृद्धि भयो भने त्यो पुण्य काम, त्यो त एउटा पुण्य काम हो नि त, समाज रूपान्तरण विकास गर्ने त्यो पुण्य काममा सहभागी हुनलाई कोही नवलपुरवासीहरू, कोही नेपाली जनता पनि हिचकिचाउनुहुन्छ, पछि पर्नुहुन्छ जस्तो लाग्दैन। हामी स्वयं प्रचारको लागि त्यति धेरै दौडधुप गर्नुपर्छ जस्तो पनि लाग्दैन। जनता स्वयंले प्रचार गर्नुहुन्छ के, ए हामीले अब माटोलाई दिनुपर्छ है जो त्यो सुनिन्छ भने जनता जनतामा पनि सुनिन्छ, चोक चोकमा पनि सुनिन्छ, चिया पसलहरूमा पनि सुनिन्छ, ए सुनिन्छ।
ए सुनिन्छ?
यसपालिको भोट चाहिँ माटोमा भने त्यो साइलेन्ट भोटरहरू छन् के।
होइन, मैले त यसपालि एक भोट माटोलाई दिने भनिसकेँ। एक भोट आफ्नो को उठ्या छ त्यसलाई दिने, एक भोट माटोलाई दिने। अब त्यो चन्द्र ढकालकै छोरोलाई सांसद बनाउनु चाहिँ घन्टीलाई भोट नहाल्ने डिसिजन गरेँ मैले चाहिँ, एज अ भोटर है, म एज अ पत्रकार भने होइन, एज अ भोटर। सुन्नु न, अनि चुनावमा कस्तो हुन्छ भने मैले अघिल्लो चुनाव त्यो 74को चुनावमा त केही समय घुम्न गएको थिएँ विदेशतिर, त्यति धेरै उ हुन पाइएन होइन। तपाईँको त्यो 70को चुनावमा पनि त्यति धेरै सहभागी हुन सकिएन डाइरेक्टली होइन। यो अस्तिको 79को चुनावमा चाहिँ एकदमै डाइरेक्टली इन्भल्भ भइयो। यो चुनावमा के हुँदो रहेछ भने तपाईँको बुवा काङ्ग्रेस, आमा एमाले, अथवा बुवा काङ्ग्रेस होइन, सानो बुवा अथवा ठुलो बुवा एमाले भयो।
बुझ्ने कुरा हो।
जनता सुन्नु, जनता सबै नै तपाईँले बुझाउनु पऱ्यो नि, जनता सबै चेतनशील भएको भए, सबै आफैले त्यसरी बुझ्न सकेको भए यत्रो वर्षसम्म यी पुराना पार्टीले राज गर्थ्यो होला नि त, गर्दैन नि।
मैले त यहीँबाट पनि भन्न चाहन्छु कि म सबै जनताको भरमा, तर अहिले धेरै परिवर्तन भइसकेका छन्, अहिले धेरै परिवर्तन भइसकेका छन्।
तपाईँले बुझाउन सक्नु पऱ्यो नि त।
त्यो जहाँ जहाँ हर्क साम्पाङ जान्छन् त्यसको क्रेज हेर्ने हो भने मात्रै पनि जनता परिवर्तनको लागि तयार छ र परिवर्तनको चरणमा छ भन्ने बुझिन्छ। र प्रत्येक नेपालीले एकपटक माटोलाई, पार्टी जेसुकै भए पनि एकपटक माटोलाई भोट हालौँ भन्नेमा चाहिँ कम्तीमा कन्भिन्स हुन्छ। र जसले सामाजिक सञ्जाल चलाउनुहुन्छ नि उहाँहरूले सामाजिक सञ्जाल नचलाउनलाई बुझाउनुहुन्छ। र हामी जहाँ जहाँ घर दैलोमा गइरहेछौँ नि त्यो घर दैलोमा आउन नपाएको ठाउँमा पनि त्यो टोलको मान्छे त अर्को टोलमा पनि जान्छ, ए हाम्रो टोलमा आएको थिएँ यस्तो यस्तो भनेको थिएँ। यसपालिको भोट चाहिँ तपाईँहरूकोमा आउन भ्याए पनि नभ्याए पनि त्यो को भ्याउँछ को भ्याउन्न होइन, बनाउँछ कसले, त्यसलाई भोट हाल्नुपर्छ, माटोलाई भोट हाल्नुपर्छ। उम्मेदवार घरमा आयो कि आएन त्यो प्रश्न होइन कि, प्रश्न ऊ सही हो कि होइन, उसको नियत ठिक छ कि छैन त्यो पो प्रश्न त। नेपाल अहिले कतिपय एक दुई ठाउँमा चाहिँ मैले सुन्छु फल्नु उम्मेदवार चाहिँ हाम्रो घरसम्म भोट माग्न पनि आएन, के दिने भनेको पहिला पहिला निर्वाचनमा सुनिन्थ्यो। त्यो गल्ती चाहिँ नगर्नु, किनकि तपाईँ कहाँ भोट माग्न आउँछ कि आउन्न भन्नुभन्दा पनि त्यो उम्मेदवार सक्षम हो कि होइन, त्यो महत्त्वपूर्ण कुरा हो। त्यो इमान्दार हो कि होइन, त्यो महत्त्वपूर्ण कुरा हो।
तर तपाईँलाई थाहा
त्यो सोच्नु भयो र त्यो सचेतना अप्नाउनु भयो भने भोट माग्न को आउँछ आउँदैन भन्नेतिर जानु भएन भने त्यो भोट माग्न आउने भन्ने कुरै होइन। भोट मतदानै होइन कि यो मत अधिकार हो। तपाईँहरूले अधिकार प्रयोग गर्दा विचार पुऱ्याउनु भयो भने मात्रै पनि धेरै कुराको समस्याको समाधान हुन्छ।
आफ्नो
यो 35 वर्षदेखिको जुन गल्ती छ यो फेरि चाहिँ नदोहोऱ्याउनुहोस्।
ल कमलजी, अब शुभकामना यहाँलाई होइन, सफल हुनुहोस्। माटोले तपाईँ जतिको तर्कशील, तपाईँ जतिको जुझारु व्यक्तिलाई सांसदको रूपमा सङ्घीय संसदमा देख्न पाइयोस्। अझै पनि तपाईँको चुनावी क्याम्पेनमा हामी आउने प्रयास गर्नेछौँ, प्रतिबद्धता गर्दछु। Thank you very much.
धन्यवाद तपाईँ।